नमस्ते सबैजनालाई। अब एनइबी एक्जामको रिजल्टमा एनजी आयो, फेल हुनुभयो, दुईवटामा एनजी आयो, रिएक्जाम दिन मिल्छ होइन, एक वर्ष कुर्नुपर्छ, पहिला ब्याक लागेको थियो, फेरि रिएक्जाम दिएँ, फेरि फेल भए, कतिजना बाहिरबाट आएर पढ्नु भएको छ एक्जाम, फेरि फेल हुनुभयो, धेरै सबैको तनाव छ। अब गर्ने चाहिँ के त? लाइक एभ्री थोकको सल्युसन छ लाइफमा, सबै धेरै प्रब्लमको हरेक सोल्युसन छ। अब चाहिँ यो बेला चाहिँ के गर्न सकिन्छ दाइ, के के बेस्ट अप्सन हुन्छन् दाइ? मेरो त लाइफ बर्बाद भएको जस्तो भएको छ, मलाई धेरै नै म्यासेज आएको छ, लास्ट नै धेरै म्यासेज छ है, 999 प्लसै भइसकेको छ म्यासेज। सो यो भिडियो चाहिँ तपाईँको लागि है, प्लिज यसमा केही एडिट सिडिट केही गर्दिनँ म, मजाले हेर्नु सुन्नु ल। हेर्नु के कुरा त भन्दाखेरि first of all this is a part of life. एउटा गल्ती गर्नुभयो, तपाईँले गर्नुभयो अथवा तपाईँले राम्ररी एक्जाम दिनुभयो, रिजल्ट चेकिङमा मिस्टेक भएछ भने रिटोटलिङको अप्सन छ, होइन मैले त्यहाँनिर केही मिस्टेक गरेको थिएँ एक्जाम हलमा, म बिरामी भएँ, केही भएँ, धेरै छन् है, मल्टिपल धेरै रिजनहरू हुन्छन्, यो बेलामा रिजन हुन्छन्, but that gives you lesson है, लाइफमा एउटा लेसन दिन्छ। एनजी आएको छ, ठिक छ, फेल भयो, yes that is a fail, एउटा ट्याग लागेको छ फेल भनेर, बट त्यो धेरै ठुलो कुरा होइन। प्लिज केही टाइम पछि त्यो फेलर नै पछि गएर राइज हुन्छ है। प्लिज एभ्री वान लाइफमा फेल भएपछि मात्र सिक्छन्, सबैले भन्ने कुरा हो दाइ यो त, तर फेल हुँदाखेरि कस्तो फिल हुन्छ त्यो कुरा तपाईँलाई थाहा छैन, थाहा छ मलाई पनि, म केही चिजमा फेल भएको होला लाइफमा, हामी सबैजना केही न केही चिजमा फेल भएको छौँ लाइफमा, सिक्ने लेसन हो, तिमी यो पर्सनमा फेल भयो, तिमी यो पार्टमा फेल भयो, because त्यहाँनिर केही न केही गल्ती गरेको थियौ है। प्लिज केही न केही गल्ती गरेको थियो, यो चिज दिमागमा राख, काहीँ न काहीँ गल्ती गरेको थियो, क्लास 11मा गऱ्यो, 12मा गऱ्यो, एक्जाममा पर्फर्मेन्समा गल्ती गर्यो, बिरामी भयो, बिरामी तिमीहरूको रिजनले भयो नि त, हेल्थमा केयर गरेनौ नि त, आफ्नोले गर्दा। सो फर्स्टमा के गर्ने, अन्डरस्ट्यान्डिङ गर्ने, होइन मैले गर्दा गल्ती भएको हो, अब लाइफमा मेरो एउटा चिज भयो, मैले यहाँबाट बब्बा लेसन पाएँ भन्ने अगाडि बढ्ने। अप्सन के के हुन्छ, रिटोटलिङ गर्ने, ओके रिटोटलिङमा आएन, मार्क्स बढेन, गल्ती गरेको थियो, दिमागमा राख्ने, गल्ती गरेको थियो, बट मसँग लाइफ छ, म हिम्मतिलो हो, म हार्न हुँदैन, यहाँनिर अघि बढ्नुपर्छ भन्ने दिमागमा माइन्डसेट हुनु पऱ्यो। प्लिज के हेल्प परेको छ, मेन्टली प्रेसर परेको छ, मेन्टल हेल्थमा केही प्रब्लम परेको छ भने मेरो यहाँनिर नम्बर छ, म भनिदिन्छु नै, त्यहाँ एडिट गर्न म भ्याउँदिनँ, 9767481904। मेरोमा कल अथवा वाट्सएपमा म्यासेज नहेरेको खण्डमा सिममा एसएमएस गरिदेऊ दाइ मलाई इमर्जेन्सी छ प्लिज मलाई फोन गर्नु भन्यो भने म ट्याक्क म्यासेज हेरेर ट्याक्क फोन गरिदिन्छु, because धेरै आइरहेको हुन्छ। सो सिममा गर्नुभयो होला प्लिज। यहाँनिर चाहिँ सबैले यदि इनकेस इमर्जेन्सी हेल्प छ भने सिममा म्यासेज गर, म दिइहाल्छु रेस्पोन्स है। भएन भने मल्टिपल टाइम्स कल गराए गरे गरिदेऊ, डिस्टर्ब गर। यदि हेल्थमा समस्या भएर तिमीहरूलाई नेगेटिभ थिङ्किङ आइरहेको छ भने मैले त्यो अप्सन दिएँ, राति 12 बजे कल गर, 1 बजे गर, 2 बजे गर, 9767481904मा मल्टिपल टाइम कल गर, एक दुईचोटि कल गर्दा रेस्पोन्स नहुन सक्छ because टन्नै नै म्यासेज छन्। ल एउटा चिज मैले हेल्प दिने अप्सन दिएँ, धेरै थोकहरू छन्, जे गर्नुपर्छ त्यो हामी गर्छौँ, ठिक छ, त्यो कुरा भयो। अब के चाहिँ सिक्ने, मजाले पढ्ने, धेरै नाटक भएको थियो, धेरै गल्ती गरेको थियो, लाइफमा धेरै डिस्टर्बेन्स आएको थियो, अब त्यो चिजलाई फालिदिने र फेरि एकचोटि तल गएको छ, फेरि एकचोटि गर्ने। प्लिज मैले फेरि गरेँ, तल गएको छौ, फेरि माथि जानै पर्छ, because अरू अप्सन हामीसँग छैन। लाइक नेगेटिभ थट आइरहेको छ भने that is not option, त्यो हुँदै होइन, त्यो दिमागबाट हटाउ भनेको छु मैले, मुक्का हान्छु मैले, राम्ररी गर्ने। Please I request you all, NG is not just एउटा पोइन्ट मात्र हो, तिमीहरूको गल्तीको एउटा देखाइदिएको चिज हो, अब त्यसलाई सुधार्ने प्लिज है। मैले हात जोडेर भने यदि कसैको एनजी आएछ, फेल भएको छ, री एक्जाम दिनलाई टेन्सन भइरहेछ, घरबाट सपोर्ट भएको छैन भने सुरज दाई is with you all guys. म यो फिल्डमा 3 वर्ष 4 वर्षदेखि यही चिजलाई नै प्रायोरिटी दिएर गर्छु, कहाँनिर डक्टरसँग कन्सल्ट गर्नुपर्छ, जे गर्नुपर्छ, I'm with you all guys. मजाले गर, फेल is not एउटा ट्याग मात्र हो, तर त्यहाँबाट उठेर अब माथि जान्छु, म फेरि पढाउन थाल्छु, जे जे चिजमा मिस्टेकहरू गरेको छु त्यसलाई फेरि गाइडेन्स गर्छु, म सधैँ नै यहीँ हुन्छु। प्लिज केही सपोर्ट चाहिएको छ भने मेरो डिस्क्रिप्सनमा नम्बर छ, वाट्सएप छ, कल गर, जसरी हेल्प चाहिन्छ त्यो गर, इमर्जेन्सी छ भने एसएमएस गर सिममा, त्यहाँबाट धेरै छिटो रेस्पोन्स हुन्छ। धन्यवाद। केही क्वेसन छ भने गर, रिएक्जाम रिटोटलको भिडियो हालिदिएको छु, प्लिज मजाले मनबाट गर। डिप्रेस भएको छ भने प्लिज एकचोटि मनमा गल्ती गरेँ मैले माफ पाऊँ भनेर, फ्यामिलीसँग पनि गल्ती गरेँ मैले माफ पाऊँ, म अब राम्ररी गर्छु भनेर भनौँ, अनि फेरि आजबाट पढ्न थाल। हामी फेरि एउटा नयाँ जर्नीको स्टार्ट गर्दैछौँ। धन्यवाद। Keep studying, keep loving. See you in the next video. Bye bye guys, love you all, thank you so much.